सरकारका निकायहरू जो सक्षम हो भने उनले काम गरेर देखाउनुपर्छ। आज हामी हेर्छौँ सरकारी सबै अड्डा अफिसहरू निजी जस्तो भएका छन्, सरकारी अड्डाहरू सार्वजनिक जस्तो छैन, नेपाली जनताको साझा जस्तो छैन। ती जागिरेहरू आफू जवाबदेही हुने, आफू जागिर मतलब म जनताको नोकर हो भन्ने कुनै भाव छैन। थाहै हुने बित्तिकै त्यो मालिक जस्तो ठान्ने, त्यसको एउटै कारण हो अहिलेको छनौट प्रणाली समस्या छ। हामी त दुनियाँले त भन्छौँ यसमा कसैको प्रभाव पर्नु हुँदैन, लोकसेवा त राम्रै छ, शिक्षा सेवा आयोग राम्रै छ, छनौट प्रकृति राम्रै छ। हामी जसको उद्योगको जीएम बनाउँछौँ त्यो उद्योग किन घाटामा जान्छ? देशको प्रधानमन्त्री बनाउँछौँ देशको आम्दानी किन हुँदैन? यसमा म चर्चा गर्न चाहन्छु। देशको 761वटा सरकारमा एउटा सरकार मौलापुर नगरपालिका पनि हो, जसले एक पैसा कर लिँदैन, एक पैसा कर लिँदैन, शून्य करको अभ्यास गरिरहेको छ, शून्य करको अभ्यास गरिरहेको छ र विकास सबभन्दा राम्रो छ। जनतासँग कर नलिकन पनि विकास गर्न सकिन्छ कि सरकारले आफै उत्पादन गर्छ, कर नलिकन त्यो करभन्दा बढी उत्पादन आफै गर्छ। उदाहरणको लागि म तपाईँहरूलाई सुनाउन चाहन्छु, ती नगरपालिकाले ल्यान्ड पुलिङ गर्यो, झन्डै 80 बिघामा ल्यान्ड पुलिङ गर्यो, धेरै प्रोजेक्टहरू यसरी अगाडि बढाइरहेको छ। त्यो ल्यान्ड पुलिङबाट 10% जग्गा नगरपालिकाले निकाल्यो, नगरपालिकाको नाममा 10% जग्गाको हिसाब गर्ने हो भने करोड रुपियाँ पर्छ। त्यति कर नलिकन पनि उत्पादन गर्न सक्छ। जसरी राज्यसँग पुरै प्राकृतिक सम्पदा छ, जसरी 2 बिघा जग्गामा मान्छे उत्पादन गर्न सक्छ भने यहाँ हेक्टरको हेक्टर जग्गा जो सरकारसँग छ उसले किन नाफा गर्न सकिरहेछ? हेक्टरका हेक्टर जङ्गलहरू विनाश हुने, मलेसियाको काठ नेपाल आउने, यो दुर्गति कसरी कति दिनसम्म हामी सहेर बस्ने? हामी आफ्नो पेट पनि पाल्नुपर्ने, हाम्रो आफ्नो व्यवसाय पनि चलाउनु पर्ने र राज्यलाई पनि दिनुपर्ने, रङ बिरङका ट्याक्स दिनुपर्ने। यतिसँगै भर्खर हामी सुन्यौँ कृषिको विषादीमा पनि भ्याटले कृषकको आफै ढाड भाँचिएका छन्, उसको विषादीमा पनि ट्याक्स लगाउनु। कुनै पनि चिजमा हामी नेपालीले प्रतिस्पर्धा गर्न सकेका छैन। एउटा फुल व्यापारी जो नेपालको फुल एउटा राम्रो भौगोलिक अनुकूलता छ फुलको लागि, नेपालको फुलै फुल फल्न सक्ने यो भूगोल हो, तर पनि यहाँ इन्डियन फुल सस्तो पाउने र नेपाली फुल महँगो हुने, किनकि यहाँ करै कर छ, सबै चिजमा ट्याक्स छ, उत्पादन महँगो हुन्छ। यो बैठक शून्य, यो करको लागि नो कर, कर बहिष्कारको अभियान हामी निर्माण गर्न सक्नुपर्छ। नेपाली जनतालाई हामी भन्न सक्नुपर्छ अब तपाईँको कर दुरुपयोग भइरहेछ, खाने र त्यो कुनै पनि रिटर्न नदिने निर्गाई जस्तै भयो, विनाश मात्र गरिरहेछ। तपाईँले यो कर दिने काम बन्द गर्नुहोस्, अनि मात्र देश बनाउन सकिन्छ, शासकलाई होसमा ल्याउन सकिन्छ भन्ने होइन। कसैले भन्यो भने प्रभु शाहले गरेर देखाएको छ। मैले भनिसकेँ, मौलापुर नगरपालिका जो मेरो नगरपालिका हो त्यसमा कर लिँदैन, अरू सबैभन्दा राम्रो विकास भइरहेछ, गएर हेर्नुहोस्, सबभन्दा राम्रो विकास जनताले विकास गर्छ। त्यहाँ कच्ची सडक मुक्त छ, झोपडी मुक्त छ, त्यहाँ सबै विद्यार्थीहरूलाई निःशुल्क शिक्षा छ। अरू ठाउँमा शासन हुन्छ, नगर प्रहरी छ, त्यो ठाउँमा नगर शिक्षक छ,